नमस्कार, म टेक नारायण भट्टराई। नाम र बदनाम दुवै हिसाबले चर्चित दुर्गा प्रसाई नेतादेखि पूर्व राजासम्मलाई उपयोग गर्दैछन् वा नेतादेखि पूर्व राजासम्मले दुर्गा प्रसाईलाई उपयोग गर्दैछन्, यो प्रश्न घोत्लिनुपर्ने कोटीको छ। दुर्गा प्रसाई मूर्ख हुन् वा आलो पालो उनका बुई चढ्ने, उनलाई बुई चढाउने नेतादेखि पूर्व राजासम्म मूर्ख हुन्, भेद खुट्याउन हम्मे स्थिति छ। यस्तो अवस्थामा उपाय भने सरल छ। एक मूर्ख स्पष्ट खुट्याउनुस्, उसँग स्वार्थ मिल्नेहरू स्वत मूर्ख ठहर्छन्। बुझ्नेलाई इसारा काफी छ, बुझ्नुभयो होला। दर्शकवृन्द, दुर्गा प्रसाई फगत एक पात्रको कुरा यहाँ छैन, यहाँ त दुर्गा प्रसाई प्रवृत्तिको कुरा छ। अनि नेतादेखि पूर्व राजाको जीवन विश्वास र दिमागी स्तरको पनि कुरा छ, स्ट्याटस अफ माइन्डको। अनि हामी कस्ता पात्र र प्रवृत्तिबाट शासित छौँ, कस्ता पात्रहरूले हामीलाई परिवर्तन र खुसहाली दिने गफ जोत्दैछन् र सडक प्रदर्शन, विशाल प्रदर्शन नामको भुङ्ग्रोमा हामीलाई हाल्दैछन् र हामी पनि बेफवाकमा पत्याएर उचालिँदैछौँ। फेरि पनि भनौँ, मामला निकै घोत्लिनुपर्ने खालको छ। दर्शकवृन्द, अहिले यत्रतत्र निकै चासो छ मंसिर 7 गते के होला, मंसिर 7 गते माइती घरमा के होला। एमालेका महेश बस्नेत र चर्चित व्यवसायी एवं नवराजावादी अभियन्ता दुर्गा प्रसाई आपसमा जुझ्न निकै हुक्का हुक्का गर्दैछन्। जोधा स्वभावका हिसाबले करिब उस्तै लाग्ने बस्नेत र प्रसाई दुवैले जुरा फुलाएर मंसिर 7 गते एकअर्कालाई देखाइदिने भन्दै व्यापक सिगुरी खेलेका छन्। काठमाडौँको माइती घरलाई रणमैदान बनाएर 7 गते हुने भनिएको दुईतर्फी अतिहरूको जुधाइलाई लिएर जनस्तरमा पनि व्यापक ध्यान खिचिएको छ। प्रहरी प्रशासन र सिङ्गो सरकार त्यो दिन झडप नहोस् भन्नेमा सतर्क बन्दैछ। वजन र सज्जनहरूका प्रदर्शनहरूमा प्रहरी प्रशासन यसअघि यति विघ्न सन्तापमा पर्दैनथ्यो। सुरक्षा मामलाको टाउको दुखाइ देख्दा लाग्छ मंसिर 7 गते काठमाडौँ माइती घरमा हुने भनिएको कथित विशाल प्रदर्शन दुवैतर्फी त दुर्जनहरू बीचमा पो हुन लागेको हो कि, किनभने सज्जन र वजनका प्रदर्शनहरूमा यति साह्रो सुरक्षा प्रशासनको टाउको दुखाइ रहँदैन थियो। अहिले त्यो टाउको दुखाइ बनेको छ। टाउको दुखाइ बन्नुको अन्तर्य छ यो सज्जनको प्रदर्शन हो त। दर्शकवृन्द, नुवाकोटको तारुकामा सदावर्ष गोरु जुधाइ मेला लाग्छ। गोरु जुधाइ, त्यहाँ गोरुका मालिक अर्थात् गोसाइँले आफ्ना गोरुहरूलाई जोधा बनाउन आवश्यक खानकी खुराकसहित गोरु जुधाइको पूर्व तयारी गर्छन्। यता महेश बस्नेतका गोसाइँ अध्यक्ष केपी शर्मा ओली र दुर्गा प्रसाईका गुप्त एवं सम्भावित गोसाइँ पूर्व राजा ज्ञानेन्द्रले मंसिर 7 को जुधाइका लागि आवश्यक रसद पानीको जोहो गरेको धेरैले लख काटेका छन्। दुवैतर्फका नायकीहरू एवं उग्र समर्थक भड्काउपूर्ण वचन व्यवहारमा उत्रिएको देखेरै धेरैलाई लागेको छ त्यो दिन भिडन्त नै पो हुन्छ कि। सामाजिक सञ्जालतिर टटोल्दा कतिपयले यी दुईतर्फी नै फसादका जडहरू हुन्, मूर्खहरू त्यस्तोमा जान्छन् भने राम राम सज्जन दुवैतर्फका कार्यक्रममा नजानुहोला। न त यी भूकम्प पीडितको घाउमा मलम लगाउन मैदानमा उत्रिनेहरू हुन्, न त यी दुवैका भेलामा वैचारिकी विवेक र देश जनहितको उद्देश्य नै छ। छ त केवल सनक छ, छ त केवल आपसी प्रतिशोध छ र दलीय एवं व्यावसायिक स्वार्थ छ। त्यस्ता बेतुका भुङ्ग्रोमा पर्न किन जानु? गाडी फ्री, खाना खाजा बस्ने बास फ्रीको प्रलोभन देखाइएको छ। कतिपयलाई फ्रीको यो मौका नगुमाउँ भन्ने नै लागेछ यदि भने पनि काठमाडौँ घुम्ने उद्देश्य बोकेर आउँदा पनि केही बिग्रिएन। पशुपति, स्वयम्भू, बौद्ध लगायतका थुप्रै तीर्थाटनका क्षेत्रहरू छन्, तीर्थाटन गर्दा पनि भइगयो। अथवा युवा मेयर बालेन शाहले के के फेरेछन् त काठमाडौँमा, पहिले कस्तो थियो काठमाडौँ, अहिले कस्तो भएछ, मजाले काठमाडौँ सहर घुमेर त्यसको लेखाजोखा गर्दा पनि हुन्छ। भिडन्तमा उत्रिएर टाउको फोरेर हुनेवाला केही छैन। सज्जनलाई फेरि पनि इसारा काफी छ। दर्शकवृन्द, रविन्द्र मिश्रका लगातारका क्रिया प्रतिक्रिया र सञ्जालहरूका उनका स्ट्याटसहरू हेर्दा लाग्छ उनी पनि दुर्गा प्रसाईबाट केही न केही झर्ला र खाउलाको आसक्तिमा देखिन्छन्। रविन्द्र मिश्र।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनभन्दा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र दुर्गा प्रसाद थाप्न व्यग्र छन्। दुर्गा प्रसाद थाप्न कम्तीमा पारस शाहलाई भने मिश्रलाई जस्तो राज संस्था फर्काउने नशा लागेको देखिँदैन। उनी आफ्नै नशामा धुत रहने स्वभावका छन्, त्यो धेरैलाई थाहा छ। तर मिश्रहरूलाई चढेको वंशवादी जहानीय शासन फेरि फर्काउने नशा जो छ त्यसका अगाडि पारसको नशा बरु अलि सौम्य, अलि फिका लाग्दैछ। राज संस्था बिउताउने सवालमा स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह नै बरु उत्ताउलो कम धैर्यवान ज्यादा देखिन्छन्। भलै उनको मनमा पनि लड्डु फुट्ने लालच त फेरि छँदैछ, तर ताप्के भन्दा बिँड यो देशमा अक्सर ताती नै रहने गरेको अनुभवी बुढापाकाहरू बताउँछन्। राप्रपा नामको पार्टी र अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई समेत फिका पार्ने गरी, छायामा पार्ने गरी दुर्गा प्रसाई देशमा राजा फर्काउने धुनी पुत्याउँदैछन्। राजावादीहरूलाई लागेको छ नखाउँ हात लागेको शिकार, खाउँ कान्छा बाउको अनुहार। विगत केलाउँदा दुर्गा प्रसाईलाई पत्याउने कसरी, नपत्याउँ भने चल्तीका मैहुँ भन्ने राजावादीहरूलाई समेत प्रसाईले तत्क्षणका लागि, हाल फिलहालका लागि त पछि नै पारिसके। राजावादी सकल दर्जा अहिले दुर्गा प्रसाईका अगाडि होचा लाग्दैछन्। होचा केही गहकिला खाँटी राजावादीहरू दुर्गा प्रसाईकै कारण राज संस्थाको बचे खुचेको साख पनि धुलिसात हुने देखिरहेका छन्, त्यो चिन्ता पनि छ। तर पनि देशकाल परिस्थितिका कारणले बोल्ने स्थिति त छैन। दुर्गा प्रसाईले करोडौँ करोडौँ खर्चेर पनि भए पनि आफ्नो ताकत देखाउने हुङ्कार जो गर्दैछन् त्यसका अगाडि खाँटी राजावादीहरू समेत तै चुप मै चुपको हालतमा छन्। प्रतिशोधका अगाडि गर्नु के, मूर्खताका अगाडि गर्नु के? भनाइ नै छ, जे रोप्यो त्यही फल्छ। एमाले अध्यक्ष केपी शर्मा ओली हिजो स्वार्थको घाँटी जोड्दाका बेला परम भक्त नाति दुर्गा प्रसाईसँग जो स्थितिमा थिए, आज स्वार्थ बाँझिएर परम शत्रु सरह जुझ्नुपर्ने उनैसँग हालतमा छन्। दुर्गा प्रसाई परम भक्त अहिले परम शत्रुमा रूपान्तरित भएका छन् ओलीका लागि। खराबको सङ्गत गर्न हुने रहेनछ भन्ने निष्कर्षमा केपी शर्मा ओली र दुर्गा प्रसाई दुवै सँगसँगै पुगेका छन्। दुवैका अभिव्यक्तिले त्यही भन्छ। तर दुनियाँलाई यी दुई मध्ये कुन खराब भन्ने छुट्याउन धौधौ परेको छ। हाल फिलहालका लागि पूर्व राजा ज्ञानेन्द्र शाह दुर्गा प्रसाईको ताबेदारीमा गोडामुते न्यानो मानिरहेका छन्। मुते न्यानो धेरै टिक्दैन, बरु उल्टै यो चिसो ओस कहिले ओभाउला र गन्ध कहिले हट्ला भन्ने हतारो पूर्व राजा ज्ञानेन्द्रलाई समेत छिट्टै हुनेवाला छ। सर्दी, जुखाम, गुप्त एवं त्वचाको रोग वा खराबी पूर्व राजा ज्ञानेन्द्रलाई अवश्य थपिनेछ। गोडामुते न्यानो लाभदायक होइन, हानिकारक नै हुने गरेको छ। उदेकै लाग्ने कुरा चाहिँ के छ भने पूर्व राजाले पक्कै भ्याउ पाउनु पर्ने हो नि कि दुर्गा प्रसाईले प्रचण्ड र केपी शर्मा ओली पछि मलाई उपयोग गर्ने तानाबाना बुन्दैछन् भनेर, अनि त तर्किनु पर्ने हो नि कि प्रसाईसँग पूर्व राजा ज्ञानेन्द्र, पूर्व राजाका सेवादारहरूले पनि त सचेत गराउनु पर्ने हो नि, ए दुर्गा प्रसाई यो विरासतका, यो ट्र्याक रेकर्डका हुन्। तर लाग्छ ज्ञानेन्द्र र उनका सेवादारहरू प्रसाईबाट अपेक्षा साधेर आनन्द लिइरहेका छन्। हुन त ओली र प्रचण्डले उपयोग गरेका उग्र रूपी दुर्गा प्रसाईलाई मैले पनि उपयोग गर्न के भो त भन्ने पूर्व राजाको मनसुबा पनि हुन सक्छ। र सवाल मुख्य यहाँनिर के हो भने दुर्गा प्रसाई नेतादेखि पूर्व राजासम्मलाई उपयोग गर्दैछन् वा नेतादेखि पूर्व राजासम्मले दुर्गा प्रसाईलाई उपयोग गर्दैछन्? यो प्रश्न घोत्लिनुपर्ने कोटिको छ, त्यसैले दोहोऱ्याइएको छ। दुर्गा फगत एक पात्रको कुरा यहाँ छैन, यहाँ त दुर्गा प्रवृत्तिको कुरा छ। नेतादेखि पूर्व राजाको जीवन विश्वास र दिमागी स्तरको यहाँ कुरा छ। बदमासको सखी सङ्गत बदमास भन्ने गाउँघरतिर आहान चल्छ, कतै त्यस्तै पो हो कि, यो विचारणीय छ। खेल मैदानमा होइन, खल मैदानमा अर्को नाम पनि आउँछ र त्यो नाम हो माओवादी अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड। प्रचण्डले पक्कै ठानेका छैनन् होला कि महेश बस्नेत उर्फ ओली र दुर्गा प्रसाई उर्फ पूर्व राजा ज्ञानेन्द्र यी दुवै मेरा बैरी हुन्, आपसमा जुधेको हाइसुखै। यदि प्रचण्ड यस्तै ठानेका छन् भने उनले भारी मूल्य चुकाउनु पर्नेछ। अपेक्षा गरौँ घर जलाएर आगो ताप्ने जोखिम प्रचण्डले लिने छैनन्। मंसिर ७ को जुधाइ रोक्न सरकारले कुनै कसर नछाडोस्। दुई अतिवादी सन्कीहरू लडुन् भनेर छाड्दा नोक्सान देश र जनताले भोग्नुपर्नेछ। साँडेको जुधाइमा बादशाहको मिचाई नहोस्, देश साँडेको मैदान नबनोस्। दुर्गा प्रसाई निजी प्राप्तिका लागि राजनीतिक आड लिन प्रचण्ड ओली हुँदै पूर्व राजा ज्ञानेन्द्रसम्म पुगे। हेक्का राख्नुहोला, व्यक्तिगत प्राप्तिका लागि दुर्गा प्रसाई ठुला सत्ताका पात्रहरूसम्म पुगेका रेकर्डले देखाउँछ। उसै प्रकार व्यक्ति, गुट र पार्टीगत प्राप्तिका लागि, हितका लागि, स्वार्थका लागि ओली र प्रचण्ड दुर्गा प्रसाईसँग लहसिए हिजो। सम्बन्ध यदि नैतिक हुन्थ्यो भने टिक थियो, अलि स्थायी प्रकारको हुन्थ्यो, नैतिक सम्बन्ध हुन्थ्यो भने, तर थियो अनैतिक, त्यसैले टिकेन। टिकेन मात्रै होइन, त्यो पुरानो सम्बन्ध र स्वार्थको लेनदेनले दुईतर्फी घात प्रतिघातको स्थिति निम्त्याएको छ। अहिले प्रतिशोधको लडाइँ चलिरहेको छ। ओली उर्फ महेश बस्नेत कित्तामा दुर्गा प्रसाईले गुप्तचरी अश्लील लुजटकवाला भिडियो अडियो सार्वजनिक गरिदेलान् कि भन्ने डर छ। ओली महेश बस्नेतहरूलाई दुर्गा प्रसाईको डर छ। उसै प्रकारले दुर्गा प्रसाईलाई ओली महेश तर्फका त्यता दिशाबाट पनि आपत्तिजनक अडियो भिडियो लिक होला कि भन्ने सन्ताप छ। त्यो सिलसिला अहिले चलिरहेको पनि छ। जब स्तरको लडाइँ लड्ने हुती पुग्दैन, ताकत पुग्दैन, आत्मविश्वास पुग्दैन, अनि लडाइँ यो प्रकारले क्षुद्रतामा ओर्लन्छ। खेला बराबरीको छ, फेरि मिल्दा सबै सराबर, नमिल्दा आलो पालो र दुईतर्फको छिर्के दाउ जस्तालाई तस्तै। सायद ओली प्रचण्डहरूबाटै सिकेर होला अचेल दुर्गा प्रसाईले पनि नेतागिरीको जुक्ति आफैले अजमाउने मेसो समाएका छन् र त्यो हो आफ्नो समस्यालाई जनताको भनेर घोलिदिने, जनतामा मिसाइदिने, आफ्नो समस्यालाई, आफ्नो ऋणलाई समस्त ऋणीहरूको मर्ममा घुसाइदिने, आफ्नो आकाङ्क्षा लगेर देश र जनताको भनी भनी सोझा जनता भड्काएर आफ्नो स्वार्थ सिद्ध गर्ने। नेताले सत्ताको स्वार्थ सिद्ध गरे, आफ्नो पार्टीको उचाइ बढाउनका लागि यस्ता खुराफाती जुक्ति रचे। दुर्गा प्रसाईले आफ्नो व्यापारिक व्यावसायिक स्वार्थ फत्ते गर्न अनि ऋणात्मक आफ्नो वासलातको असन्तुलन जो छ यही मिसोमा त्यसलाई पनि निप्ट्याउने चेष्टा गर्दैछन्। फेरि पनि भनौँ, बुझ्नेलाई इसारा काफी छ। आफ्नो ऋण मोचन गर्न फर्जी तमसुकमा देश र जनतालाई साक्षी किनारामा लतार्ने कुचेष्टा गर्दैछन् दुर्गा प्रसाई। उता ओलीले निकटस्थहरूसँग थकथकी पोकिरहेका छन् रे, कस्तो सर्पलाई दुध पिलाइएछ। कतिपय गहकिला जिल्लादेखि केन्द्र तहसम्मका एमाले जनहरूले पार्टी नेतृत्वलाई भन्न चाहिरहेका छन् यो बेला कि तपाईहरूले दुध पिलाएका विषालु सर्प अरू पनि छन्, होसियार, तिनले पनि कुन दिन दुर्गा प्रसाईले जस्तै फाँड उठाउनेछन्। एमाले जनहरू नेतृत्वलाई सतर्क बनाइरहेका छन्। आह्वान अथवा मनोकांक्षा त्यो प्रकारको छ। काङ्ग्रेस, माओवादी लगायतका अन्य दलहरूले दुध पिलाएर हुर्काएका अरू प्रसाईहरू पनि यो देशमा प्रशस्त छन्। दर्शकवृन्द, काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मंसिर 7 गते शक्ति प्रदर्शनमा उत्रिन लागेको दुवै पक्षलाई आपसमा जुझ्ने गरी कार्यक्रम र गतिविधि नगर्न भनेको छ। काठमाडौँ जिल्ला प्रशासनले, प्रहरी प्रशासनले युवा सङ्घ र दुर्गा प्रसाई दुवै समूहलाई या त कार्यक्रम नै स्थगित गर्न या बेग्ला बेग्लै ठाउँ र अलग अलग समयमा कार्यक्रम गर्न, ताकि जम्काभेट नहोस्, झडप नहोस्, त्यो प्रकारले बन्दोबस्त गर्न प्रशासनले विकल्प दिएको छ। तर दुवै पक्ष माइतीघरदेखि बानेश्वर क्षेत्रमा एकै दिन त्यो पनि समय जुझ्ने गरी, जम्काभेट हुने गरी, भिडन्त हुने गरी प्रदर्शनमा उत्रिने तयारीमा छन् र दुवै पक्षले कार्यक्रम गर्नका लागि ती स्थानमा प्रशासनसँग अनुमति माग्ने एउटा प्रक्रिया पनि पुरा गरेका छन्। तर प्रशासनले जुझ्ने गरी कार्यक्रम गर्न नदिने बताएको छ र त्यसका लागि प्रशासनले बैठकहरू गर्नेदेखि लिएर दुवै पक्षलाई यसका बारेमा पुनर्विचार गर्न आग्रह गरेको पनि छ, सुझावहरू पनि दिएको छ, विकल्पहरू दिएको छ। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ महाअभियान नामको ब्यानरमा देशभरबाट समर्थक जुटाएर प्रदर्शन गर्ने तयारी छ। दुर्गा प्रसाईहरूको एउटा ब्यानर, त्यसमा एउटा नाम दिएको छ, नारा दिएको छ। युवा सङ्घले पनि व्यापक स्तरमा पार्टी कार्यकर्ता उतार्ने तयारी छ मूल्यवृद्धि लगायतका विरोधमा। तर यो आपसको सोझो सोझो प्रतिशोध साध्ने, आपसमा टक्राउने, हेर मेरो ताकत भनेर ताकत देखाउने खेला बाहेक त्योभन्दा माथिल्लो स्तरको मुद्दा, विचार, दर्शन यसमा छैन। त्यसैले आउनेहरूलाई फेरि पनि आग्रह छ कि होसियार रहनुहोला। कहाँ जाँदैछौँ, कुन स्वार्थमा सामेल हुँदैछौँ। दुवैतर्फका कार्यक्रम हुन नदिने गरी निषेधाज्ञा लगाएर भए पनि सम्भावित झडप टार्ने प्रहरी प्रशासनको तयारी रहेको खबरहरू पनि आइरहेका छन्। तर झडप नहुने गरी कार्यक्रम गर्ने शर्तमा भने दुवै पक्षलाई कार्यक्रम गर्न दिइने बताइएको छ। यदि दुवै पक्षले बेग्ला बेग्लै स्थान र समयमा कार्यक्रम गर्ने भएछन् भने निषेधाज्ञा कर्फ्यू लाग्ने छैन। तर अटेर गरेर भिडन्तमा उत्रने स्थिति हुँदाको बखतमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले कर्फ्यू लगाउन पनि सक्नेछ। आइतबार गृह मन्त्रालयमै सुरक्षा अधिकारीहरूको, सम्बन्धित अधिकारीहरूको बैठक यसै विषयलाई लिएर बस्यो। त्यो बैठकमा दुईवटा समूहलाई एकै ठाउँमा कार्यक्रम गर्न दिन नहुने निष्कर्ष निकालिएको छ। पर्यायमा निषेधाज्ञाको उपाय पनि अपनाइनेछ। निषेधाज्ञा उल्लङ्घन गरेमा 1 महिना कैद र 1000 जरिवाना वा दुवै सजायको बन्दोबस्त छ। कुनै ठाउँमा आन्दोलन वा हुलदङ्गा भई शान्तिभङ्ग हुन जाने देखिएमा परिस्थितिको विचार गरी आवश्यक भएमा प्रमुख जिल्ला अधिकारीले त्यस्तो स्थानको सिमाना तोकी सो ठाउँमा कसैले आवत जावत गर्न, भेला हुन र तोकेको अरू कुनै काम गर्न नपाउने गरी कर्फ्यू लगाउन आदेश जारी गर्न सक्नेछन् भनी यो प्रकारले स्थानीय प्रशासन ऐनमै स्पष्ट उल्लेख छ। यही बन्दोबस्त, यही व्यवस्था अनुसार कर्फ्यू लाउन पनि सक्ने सम्भावना छ। व्यावसायिक अन्तरालपछि म बाँकी प्रसङ्गमा आउनेछु। पुनः स्वागत छ दर्शकवृन्द। आज मंसिर 4, यहाँहरूलाई हेक्का होला न्यूज 24 टेलिभिजनको चुनावी अपेक्षा एवं अपिल एउटा प्रचार सामग्री प्रोमो थियो। मंसिर 4 को अठोट, खेर नजाओस् भोट, राम्रो होस् छनौट हो। सङ्घीय चुनाव सम्पन्न भएको आज ठिक एक वर्ष पुरा भएको छ। एक वर्षमा चुनावी गठबन्धन भत्केर सत्ता गठबन्धन बन्ने र फेरि त्यो पनि भत्कने सिलसिला चल्यो। तात्कालीन सत्ता गठबन्धनको चुनावी जो मोर्चा थियो र एमाले सहित केही दलको अर्को फेरि चुनावी मोर्चा, त्यो बेला चुनावका अघि अथवा चुनावको बिचोबिच केन्द्रीय चासोमा थियो यो दुईटा भिडन्त। तर जब चुनावी नतिजाहरू आउने सिलसिला सुरु भयो, नयाँ दल रासोपाले बाँकी सबै दलहरूलाई छायामा पारेर चासो चाहिँ आफूमा खिच्यो। नयाँ दल चर्चा र चासोका हिसाबले त केन्द्रमा पर्यो, तर सत्ता सञ्चालनको ताकत भने उसलाई प्राप्त भएन लिमिटेड सिटमा। तैपनि बडा चमत्कारिक उसको नतिजा प्राप्त थियो चुनावमा। भलै एमाले अध्यक्ष केपी शर्मा ओलीको बालकोट निवासमा जुटेको चमत्कारिक अलि आकस्मिक अप्रत्याशित लाग्ने सत्ता सहयात्रामा नयाँ दल रासोपा पनि सामेल हुनु पुग्यो, जहाँ प्रचण्ड पनि हटाएका थिए, ओली पनि हटाएका थिए, राजेन्द्र लिङ्गदेनदेखि सीके राउतसम्म हटाएका थिए। तर न त बालकोट सत्ता साझेदारी त्यो लामो टिक्यो, न त रवि लामिछाने नेतृत्वको रासोपाका लागि त्यो सत्ता यात्रा फाप सिद्ध नै बन्यो। बरु रासोपाका लागि त्यो सत्ता सहयात्रा अलि अफाप सिद्ध, अलि आलो काँचो, अलि हतारको, अलि सत्ता लालची प्रकारको हुन पुग्यो। त्यसले अलिकति पार्टीको जीवनमा खलल पनि उत्पन्न पैदा गर्यो। चुनावी गठबन्धन जो कदकाठीको जो प्रकारको थियो त्यही स्वरूपको सत्ता गठबन्धनमा माओवादी अध्यक्ष प्रचण्ड काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग बालकोट गठबन्धन तोडेर मिसिन आए यता देउवासँग। ओली प्रचण्डको सत्ता स्वार्थको धागो केही महिनामै चुडियो। चुनावमा काङ्ग्रेस, माओवादी केन्द्रसहित माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी लगायतको जो गठजोड थियो त्यही गठजोडको सरकारले अहिले पनि आफ्ना दिनहरू कटाइरहेको छ। मंसिर 4 को चुनावपछिको एक वर्ष नबित्दै यो बीचमा आगामी चुनावको रन्को पनि छुटिसकेको छ। नयाँ दल रासोपाले उधिनेको मिसन 84 को मन्त्र जप्न मूलधारका ठुला दलहरू पनि उतारू देखिएका छन्। बेलानको बेला 4 वर्ष बाँकी छ।
तर पनि मिसन 84 अहिले मन्त्र बनेको छ दलहरूका लागि। ठुला दलको बस यदि चल्थ्यो भने त मध्यावधिकै भोक पनि जाग्थ्यो होला, किनकि झेली गरेर मध्यावधि यो देशमा भएका थुप्रै दृष्टान्तहरू छन्, तर अहिले झेली गर्ने ताकत पनि जुटिरहेको छैन। ठुला दलहरू आफ्नो अस्तित्व रक्षाको चिन्तामा रहेका बेला मध्यावधि भन्ने हालतमा छैनन्। मध्यावधि तर्साउने मामला बनेको छ, 84 नै त तर्साउने मामला बनेको छ भने मध्यावधि यो बिचमा आँटको मामला भएन, त्यो नैतिक मामला पनि थिएन, छैन। तेस्रो ठुलो दल माओवादी, बाँकी दुई ठुला दल काङ्ग्रेस र एमालेलाई रिङ्गटा खेलाउँदै सत्ताको चाबी आफूमा लिएर बसेको छ। चुनावी परिणाम लगत्तै काङ्ग्रेस र एमाले पनि माओवादीलाई उपयोग गरेर सत्तामा जाने ताकमा थिए। सुरुमा काङ्ग्रेससँग सत्ता लाभ हानिको हिसाब नमिल्दा माओवादी उछिटिएर एमालेसँग घाँटी जोड्न बालकोट बार्दलीमा पुगेको थियो। पछि एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्ड बीचमा मोटा मोटा मामलाहरूमा जस्तो कि संसद विघटन जस्ता अहम विषयले आपसी विश्वास र सत्ता साझेदारीको जो नाजुक धागो थियो त्यो समेत चुडाइदियो। सत्ता टिकेन ओली प्रचण्डको सत्ता सहयात्रा। यता ढोक्सा थापेर बसेको काङ्ग्रेसले माओवादीलाई आफ्नो पोल्टामा लिएर सत्ता साझेदारीको धन्दा पानी अहिले धानेको छ। आलो पालो सरकार चलाउने शर्तनामा अनुसार अहिले प्रचण्डको पालो चलिरहेको छ। उनको पालो सकिएपछि उनले सर्लक्क शर्तनामा अनुसार पालो अर्कोलाई छाडिदिन्छन् वा मेरो हक भोग सकिएपछि के को आलो पालो के को सहमति भनेर एमालेसँग लसिन पुग्ने हुन् प्रचण्ड। काङ्ग्रेसलाई प्रचण्डको खास भरोसा लागिरहेको छैन। उता एमाले प्रचण्ड बैगुनी नभई नहुने स्थितिमा गौडा ढुकेर ताक कुरेर बसेको त छँदैछ। भरलाग्दो मौका स्थिति जुरेमा त्यो दिन प्रचण्डसँग शर्तनामा गरेर एमाले सहितको सरकार बनेछ भने पनि त्यो आश्चर्य हुने छैन यो देशमा। यो मंसिर 4 को सन्दर्भमा यहाँहरूलाई अवगत नै भएको सरसर्तीमा स्मरण मात्रै गराउन आज चाहेको राजनीतिक सन्दर्भ, सत्ता साझेदारी र चुनाव पछिको एक वर्ष मंसिर 4 सन्दर्भमा। अब अन्तिममा हमासको कब्जामा गाजामा रहेका भनिएका नेपाली युवा विपिन जोशी सकुशल फर्कने आशा अझै जीवित छ। हमासले बन्धक बनाएका नेपाली युवासहित दुईजनाको भिडियो इजरायलका तर्फबाट सार्वजनिक भएपछि परिवारजन र आम नेपालीहरूलाई विपिनको सकुशल फिर्तीको झनै बेग्रो प्रतीक्षा छ। सार्वजनिक भएको भिडियोमा देखिएका दुईजना मध्ये एक विपिन जोशी रहेको इजरायली डिफेन्स फोर्सले उल्लेख गरेको छ। तर त्यो जो भिडियो सार्वजनिक भएको छ ढिलो गरी अहिले त्यसको चर्चा छ, त्यो भिडियो पुरानो भएको र अहिलेको स्थिति विपिनको अझै अज्ञात रहेको भन्दै चिन्ता भने उत्तिकै छ। परिवारको पुकारा छ कसै गरी विपिनको सकुशल फिर्ती होस्, त्यसका लागि सरकारले सबै उपाय र प्रबन्धहरू गरोस्। सार्वजनिक भएको भिडियो हमला भएकै बेला 7 अक्टोबरकै रहेको र अहिलेको स्थितिको विपिनको बारेमा अतोपतो नरहेको भन्दै परिवारले हमासको नियन्त्रणमा विपिन रहेको यकिन भए पनि फिर्ता गराउनका लागि भएको विलम्बले निकै पीडा दिएको महसुस जो परिवारले गरेको छ त्यो सर्वथा स्वाभाविक छ। त्यसमा परिवारको पीडा हामी अनुभव मात्रै गर्न सक्छौँ। विपिनको हमास नियन्त्रण सन्दर्भको विस्तारमा यो रिपोर्ट हेरौँ।
डेढ महिनाको अन्यलपछि इजरायलमा हमासको आक्रमणमा परी अज्ञात अवस्थामा रहेका विपिन जोशीका बारेमा पत्ता लागेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का विपिन जोशी प्यालेस्टाइनको गाजा क्षेत्रमा रहेको बताइएको छ। इजरायलको किबुज स्थित कृषि फार्ममा 20 असोजमा हमास समूहको आक्रमणपछि बेपत्ता विपिन प्यालेस्टाइनको गाजा क्षेत्रमा रहेको बताइएको हो। यद्यपि उनको अवस्था र अवस्थितिबारे पुष्ट खबर भने आइसकेको छैन। इजरायल स्थित नेपाली राजदूतावासले सोमबार बिहान एक विज्ञप्ति जारी गर्दै विपिन पनि हमास समूहले बन्धक बनाएकाहरूमध्ये एक रहेको पुष्टि गरेको छ। इजरायल डिफेन्स फोर्सका प्रवक्तालाई उद्धृत गर्दै नेपाली दूतावासले विपिनका बारेमा उक्त जानकारी दिएको हो। यद्यपि हाल उनी कहाँ छन्, उनको अवस्था कस्तो छ भन्ने बारे कुनै जानकारी प्राप्त भएको छैन। विपिनसँग सम्पर्कको अनेकन प्रयास भए पनि सफल हुन नसकेको र खोजी कार्य जारी नै रहेको समेत दूतावासले उल्लेख गरेको छ।
दूतावासले विपिनको अवस्थाबारे अन्यल रहेको बताए पनि नेपालको परराष्ट्र मन्त्रालयले भने उनी प्यालेस्टाइनको गाजा क्षेत्रमा थाइल्यान्डका नागरिकहरूसँग सुरक्षित अवस्थामा रहेको दावी गरेको छ। परराष्ट्र मन्त्री एनपी साउदको सचिवालय तथा परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले समेत विपिनका बारेमा गुड न्युज रहेको दावी गरेका छन्। परराष्ट्र मन्त्री एनपी साउदको सक्रियतामा उपलब्ध सबै कूटनीतिक तथा व्यक्तिगत च्यानलबाट बुझ्ने क्रममा आइतबार उनी सकुशल रहेको भरपर्दो सूचना प्राप्त भएको मन्त्री साउदको सचिवालयले जनाएको छ। केही दिनअघि कञ्चनपुरमा पुगेका परराष्ट्र मन्त्री एनपी साउदसँग विपिन जोशीका आमा बुबाले भेट गरे। हमासले इजरायलमाथि आक्रमण गर्दा अपहरणमा परेर हालसम्म अज्ञात अवस्थामा रहेका छोरा विपिनको खोजी कार्य थप प्रभावकारी बनाइदिन उनीहरूले अनुरोध गरेका थिए। इजरायलमा 20 असोजमा हमास समूहले गरेको हिंसात्मक हमलामा परेर 10 नेपालीको मृत्यु भएको थियो भने 4 जना घाइते भएका थिए। सरकारले गत असोज 16 गते 254 जना नेपालीलाई उद्धार गरी नेपाल ल्याएको थियो भने मृतकको शवलाई क्रमैसँग नेपाल ल्याएको थियो। तर कञ्चनपुरका विपिन जोशीको अवस्थाबारे कसैलाई जानकारी थिएन। परराष्ट्र मन्त्रालयले आफ्नो कूटनीतिक च्यानल मार्फत इजरायल र प्यालेस्टाइनमा उनको खोजी जारी राखेको थियो, तर कुनै उपलब्धि हासिल नहुँदा सर्वत्र नैराश्यता छाएको थियो। इजरायल स्थित नेपाली दूतावासले भयभरको सबै शक्ति लगाएर विपिनको खोजी गरिरहे पनि फेला पार्न नसकिएको बताउँदै आएको थियो। विपिनका बारेमा केवल केही अपुष्ट जानकारी थियो। हमासको गोली लागेर घाइते भएका हिमाञ्चल कटेलले अस्पतालबाट जारी गरेको भिडियो सन्देशमा विपिनलाई प्यालेस्टाइनतर्फ लिएर गएको आफैले देखेको बताएका थिए। त्यसैगरी सरकारले उद्धार गरेर नेपाल ल्याएका विद्यार्थीहरूले विपिनलाई हमास समूहले नियन्त्रणमा लिएर गएको बताएका थिए। विपिन उनै विद्यार्थी थिए जसले 17 जना नेपाली विद्यार्थी रहेको क्याम्पमा हमास समूहले ग्रेनेड फाल्दा त्यसलाई टिपेर आक्रमणकारीतर्फ नै फर्काइदिएका थिए। जोशीले ग्रेनेड बङ्कर बाहिर फालेका कारण 4 जना नेपालीको ज्यान बचेको त्यहाँबाट फर्केका विद्यार्थीको भनाइ थियो। तर नेपाल फर्केका विद्यार्थीहरूको बयानले मात्र विपिनको खोजी कार्य सफल हुन सकेको थिएन। हमास समूहले इजरायलबाट केही व्यक्तिलाई नियन्त्रणमा लिएको भिडियोहरू सार्वजनिक भए पनि त्यसमा विपिन जोशी कतै देखिएका थिएनन्। विपिन बेपत्ता रहेको जानकारी पाए पश्चात उनको खोजी कार्यका लागि परराष्ट्र मन्त्रालयले अनवरत प्रयास गरिरहेको थियो। नेपाल स्थित इजरायली दूतावास, इजरायल स्थित नेपाली दूतावाससँग समन्वय गरी निरन्तर उनको खोजी कार्य भइरहेको थियो। यसका अलावा विपिन हमास समूहको नियन्त्रणमा रहेको बलियो आधारहरू प्राप्त भएकाले परराष्ट्र मन्त्री एनपी साउदले हमाससँगको राम्रो सम्बन्ध रहेका अरब मुलुकहरू मार्फत पनि खोजीका लागि पहल गरिरहेका थिए। मन्त्री साउदले Qatar, Saudi Arabia, Iran, Egypt लगायतका देशहरूका समकक्षीहरूसँग फोन वार्ता मार्फत तथा कूटनीतिक माध्यमबाट विपिनको बारेमा जानकारी लिने प्रयास गरेका थिए। मन्त्रालयले रेडक्रसको अन्तर्राष्ट्रिय समिति आइसिआरसी लगायतका सङ्घ संस्थाहरूसँग पनि विपिनको खोजबिन गरिदिन अनुरोध गर्दै आएको थियो। विपिनका परिवार लगायत सम्पूर्ण नेपालीमा उनको अज्ञात अवस्थाका कारण असह्य पीडा भइरहेको थियो। सबैले उनको यथाशीघ्र खोजी र रिहाईका लागि प्रार्थना गरिरहेका थिए। अन्ततः परराष्ट्र मन्त्रालयले विपिनको अवस्थाबारे जानकारी प्राप्त गरेको छ। अब जुनसुकै माध्यमबाट भए पनि उनलाई हमासको नियन्त्रणबाट मुक्त गराएर नेपाल फर्काउनु सरकारको मुख्य जिम्मेवारी बनेको छ। यसमा सरकारले कुनै पनि कसर बाँकी नराखोस्।
दर्शकवृन्द, हस्त यो रिपोर्टसँगै आजका लागि बिदा हुन्छु। नमस्कार।